हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो ए नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
भिभो कम्पनीले आफ्नो भिभो S1 को चाहिँ 4 GB RAM 128 GB स्टोरेजवाला मोबाइललाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। सायद हामीले छिटै नै यही हप्तामा चाहिँ भिभो कम्पनीबाट भिभो S1लाई चाहिँ देख्न सक्नेछौँ। यसको साथ साथीहरू, ओप्पो कम्पनी पनि आफ्नो ओप्पो A5 र A9 2020 एडिसनका मोबाइलहरूलाई चाहिँ नेपालमा छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ कम्पनीले पनि आफ्नो सामसुङ ग्यालाक्सी A30s र A50s लाई पनि नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यसको साथसाथै चाहिँ नोभा 5T पनि नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, ओनर 20s पनि नेपालमा छिटै लन्च हुने तयारी गरिरहेको छ। हुन त साथीहरू, यी सम्पूर्ण डिटेल्स चाहिँ लिक्स र रुमरहरूको अफिसियली रुमर चाहिँ हामीले चाहिँ भिभो कम्पनीबाट चाहिँ भिभो S1 का मोबाइललाई छिटै नेपाली मार्केटमा देख्न सक्नेछौँ। हुवावे कम्पनीको ओनर स्मार्ट वाच म्याजिक चाहिँ नेपालमा लन्च भइसकेको छ भनेपछि यसको प्राइस चाहिँ नेपालमा 15,990 रहेको छ र तपाईँले सजिलो तरिकाले अनलाइन स्टोर दराज र अफलाइन मार्केटबाट यो स्मार्ट वाचलाई पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ साथीहरू, ओनर कम्पनीले आफ्नो ब्यान्ड छ त्यसलाई पनि अलरेडी नै नेपालमा लन्च गरिसकेको छ, जसको प्राइस रहेको छ 4,350 रुपियाँ र सजिलो तरिकाले तपाईँले यसलाई पनि अनलाइन तथा अफलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। फाइनली रियलमी कम्पनीले आफ्नो रियलमी XT लाई चाहिँ अलरेडी नै इन्डियामा लन्च गरिसकेको छ। भनेपछि यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा आउनेछ। एकदमै एकदमै राम्रो मोबाइल छ साथीहरू। स्पेसली यिनीहरूको जुन हाइलाइटको यदि हामीले कुरा गऱ्यौँ भने 64 मेगापिक्सलको चाहिँ क्यामेरा हो, जुन मेन क्यामेरा छ 64 मेगापिक्सलको छ भनेपछि पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ विथ एलइडी फ्ल्यास लाइट। यिनीहरूको जुन डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने डेफिनेटली पहिले चाहिँ कन्फिगरेसनहरू लिक्स भइसकेको थियो, पहिले अनबक्सिङहरू भइसकेको छ भनेपछि यसमा पनि हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। रियलमी XT को यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाहिँ इन्डियामा चाहिँ यिनीहरूले एकदमै राम्रो प्राइसमा लन्च गरेका छन्। जुन चाहिँ यिनीहरूको जुन स्टार्टिङ भेरिएन्ट छ 4 GB RAM 64 GB को स्टोरेजवाला मोबाइललाई चाहिँ उनीहरूले इन्डियामा चाहिँ 16,000 रुपियाँमा लन्च गरेका छन् भनेपछि मोस्ट प्रपरली यदि हामीले चाहिँ यो मोबाइललाई नेपालमा पनि 28,000 रुपियाँसम्म पायौँ भने चाहिँ एकदमै राम्रो मार्केट ल्याउनेछ। हुन त साथीहरू, रियलमी कम्पनीको विभिन्न मोबाइल एकदमै राम्रो मार्केट लिइरहेको छ नेपालमा पनि, तर रियलमी 3 पछि चाहिँ उनीहरूले कुनै पनि मोबाइलहरूलाई चाहिँ नेपालमा चाहिँ उनीहरूले लन्च गरेका छैनन्। जस्तै रियलमी 5 आयो, रियलमी 3 प्रो नै आयो, त्यो विभिन्न मोबाइलहरू चाहिँ अहिलेसम्म चाहिँ नेपालमा लन्च गरेका छैनन्। बट मोस्ट प्रपरली सायद हामीलाई के आशा हुन्छ, सायद रियलमी कम्पनीले रियलमी XT या रियलमी 5 मोबाइलहरू चाहिँ दसैँको चाहिँ अवसरलाई चाहिँ क्याच गरेर सायद छिटै नै नेपालमा पनि लन्च गर्यो भने एकदमै राम्रो हुने थियो। रियलमी कम्पनीले आफ्नो रियलमी XT को साथसाथमा चाहिँ पावर ब्याङ्कलाई पनि लिएर आएको छ भनेपछि अर्को चाहिँ उनीहरूले चाहिँ वायरलेस बडलाई पनि लिएर आएका छन्, जुन चाहिँ इन्डियामा उनीहरूले चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्। र साथीहरू, सधैँ जस्तो जहिले पनि रियलमीको चाहिँ इभेन्ट हुन्छ, उनीहरूको चाहिँ सिओ जुन माधवले चाहिँ एन्ड अफ the जुन इभेन्ट हुन्छ त्यहाँ चाहिँ क्लोजिङमा चाहिँ उनीहरूले चाहिँ एउटा न एउटा नयाँ मोबाइलको हिङ दिने या एडभर्टाइजमेन्ट गर्ने त चलन नै छ। र साथीहरू, हिजो पनि यो जुन इभेन्ट भइरहेको थियो रियलमी XT मा चाहिँ हामीले चाहिँ अब डिसेम्बरमा चाहिँ अर्को एउटा भेरिएन्ट देख्न सक्छौँ। रियलमी XT को चाहिँ 730G processor भएको चाहिँ मोबाइलको 30 वाटको मोबाइलहरूलाई हामीले चाहिँ डिसेम्बर महिनाभित्र देख्न सक्छौँ। भनेपछि सायद साथीहरू हामी चाहिँ रियलमी XT को चाहिँ प्रो देख्न सक्नेछौँ या चाहिँ हेरौँ के कस्तो हुन्छ। उनीहरूले चाहिँ रियलमी XT 37G को नाम दिएका छन् र यो मोबाइल चाहिँ उनीहरूले डिसेम्बरमा चाहिँ इन्डियामा लन्च गर्ने तयारी गरिरहेका छन्। हिन्दूहरूको महान चाड विजयदशमीको उपलक्ष्यमा दराज र अरू विभिन्न अनलाइन मार्केटहरूले पनि विभिन्न र एकदमै राम्रो चाहिँ डिलहरू राखेका छन्। दराजमा तपाईँहरूले चाहिँ 40% सम्मको चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ मोबाइलहरू किन्नुभयो भने। सो तपाईँहरू अहिले दराजमा भिजिट गर्नुभयो भने चाहिँ तपाईँले विभिन्न प्रकारका आफूलाई चाहिने मोबाइलहरू चाहिँ सुपथ मूल्यमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसको साथसाथै सस्तो डिलले पनि दसैँको मेला राखेको छ, जसमा चाहिँ हामीले चाहिँ सबै कुराहरूमा अप टु 90% सम्मको डिस्काउन्ट पाउन सक्नेछौँ। र साथीहरू, यदि तपाईँ चाहिँ ओर्लिङको युजरहरू हुनुहुन्छ भने चाहिँ ओर्लिङको जुन प्याकेज किन्नुहुन्छ, नेटको प्याकेज किन्नुहुन्छ भने चाहिँ त्यसमा पनि एकदमै राम्रो डिस्काउन्ट रहेको छ। यदि तपाईँले चाहिँ 32 इन्चको जुन CG कम्पनीको टिभीलाई किन्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ 18,000 रुपियाँसम्मको चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। भित्रमा तपाईँले एक वर्षको इन्टरनेट प्याकेज पनि रहेको छ। यसको साथ साथीहरू, यशोदा कम्पनीका टिभीहरूमा पनि एकदमै राम्रो डिस्काउन्ट छ। तपाईँहरू चाहिँ यशोदाको वेबसाइटमा जान सक्नुहुन्छ। यसको साथसाथ तपाईँले चाहिँ अनलाइन स्टोर दराज सस्तो डिलहरूमा तपाईँले भिजिट गर्नु भने एकदमै राम्रो डिस्काउन्ट पाउन सक्नुहुनेछ। रेडमी नोट 8 प्रो जुन चाहिँ इन्डियामा लन्च हुन्छ, जुन इन्डियन भेरिएन्ट्सको रेडमी नोट प्रोमा पनि हामीले चाहिँ मिडियाटेकको G90T को प्रोसेसरलाई देख्न सक्नेछौँ। हुन त साथीहरू, यो कुरा चाहिँ मन्नुले पहिले भनिसक्नु भएको थियो, तर पनि अहिले चाहिँ मिडियाटेकले चाहिँ अफिसियली रूपमा चाहिँ कन्फर्म गरिसकेको छ कि रेडमी नोट 7 8 प्रोको जुन प्रोसेसर छ, जुन चाइनामा उनीहरूले लन्च गरेका छन्, सेम प्रोसेसर चाहिँ हामीले चाहिँ इन्डियन भेरिएन्ट्सको मोबाइलमा पनि देख्न सक्छौँ। नेपालमा यदि रेडमी नोट 7 प्रो आयो भने पनि हामीले चाहिँ सेम प्रोसेसरलाई देख्न सक्नेछौँ। स्मार्ट देशको स्मार्टफोन रेडमी 8A, Redmi 8A का चाहिँ फिचरहरू, कन्फिगरेसनहरू सम्पूर्ण लिक भइसकेको छ। साथीहरू, हामीले छिट्टै नै स्मार्ट देशको स्मार्टफोन रेडमी 8A लाई देख्न सक्छौँ। अहिले चाहिँ यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा आउने चाहिँ यस्तो लिक्सहरू आएको छ, जुन चाहिँ 2 GB RAM, 3 GB RAM र 4 GB ऱ्याममा पनि हामीले देख्न सक्नेछौँ। भनेपछि डेफिनेटली यसको अपरेटिङ सिस्टमहरू एकदमै राम्रो छ। क्यामेराको यदि हामीले कुरा गर्ने, यसमा चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ। 13 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा छ भनेपछि 5 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। र मेन एकदमै राम्रो कुरा भनेको चाहिँ 5000 mAh को यसको ब्याट्री हुने सम्भावना रहेको छ। र सम्पूर्ण लिक्सहरू चाहिँ उनीहरूले अलरेडी नै आउट गरिसकेका छन्। रियलमीले आफ्नो आउन लागेको एन्ड्रोइड 10 को भर्जनको लागि उनीहरूले अलरेडी नै रोड म्याप पनि बनाइसकेका छन्। साथीहरू, यदि तपाईँहरूसँग रियलमी 3, रियलमी 3 प्रोहरूको भर्जनको मोबाइलहरू छ भनेपछि इभन त रियलमीको चाहिँ रियलमी 2 प्रोमा पनि हामीले चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्नुहुन्छ, जुन चाहिँ 2020 नेक्स्ट इयरमा चाहिँ उनीहरूले चाहिँ लिएर आउने तयारी गरिरहेका छन्। यदि हामीले रियलमी 2 प्रोको कुरा गर्ने, यसमा चाहिँ थर्ड क्वार्टरमा पाउनेछ भनेपछि अरू जुन मोबाइलहरू छ यिनीहरूले चाहिँ छिट्टै नै एन्ड्रोइड 10 को अपडेट पाउन सक्नेछ। भनेपछि 2020मा चाहिँ रियलमी कम्पनीका 90 देखि लिएर 95% का मोबाइलहरूले चाहिँ एन्ड्रोइड 10 को अपडेट पाउनेछन्। भिभो कम्पनीले आफ्नो भिभो नेक्स्ट 3 को जुन स्क्रिन छ, जुन चाहिँ बडी टु रेसमा चाहिँ 99.6 चाहिँ उनीहरूको चाहिँ रहेको बताएका छन्। कम्पनीले चाहिँ अलरेडी कन्फर्म गरेको छ, जुन थर्ड पार्टीले चाहिँ होइन, कम्पनीले अलरेडी नै कन्फर्म गरिसकेको छ कि जुन हाम्रो चाहिँ नयाँ मोबाइल छ, जुन चाहिँ भिभो नेक्स्ट 3 को चाहिँ स्क्रिन टु बडी रेसियोको यदि हामीले कुरा गऱ्यौँ भने संसारकै पहिलो मोबाइल हो जसमा हामीले चाहिँ 99.6% को बडी रेसियो देख्न सक्छौँ। हुन त वाटर फर डिस्प्ले छ, साइडमा पनि हामीले चाहिँ एकदमै ब्लाइन्ड देख्न सक्छौँ, यो साइडमा पनि छ भने चाहिँ माथि र तलको मात्र सायद उनीहरूको चाहिँ बडी रहेको छ। त्यसको कारणले गर्दाखेरि उनीहरूले भनेका होलान् कि हाम्रो जुन यो मोबाइल छ यसको चाहिँ बडीको जुन स्क्रिन रेसियो छ एकदमै राम्रो रहेको छ, संसारकै पहिलो हो जसमा चाहिँ 99.6% को रहेको छ। साथीहरू, हुन त यो चाहिँ उनीहरूले चाहिँ कन्फर्म गरेका छन्, अरू थर्ड पार्टीले चाहिँ गरेको छैन, तर उनीहरूले चाहिँ अलरेडी भनिसकेको छ कि यदि कसैले चाहिँ चेक गर्नु छ भने चाहिँ welcome and check गर्नुहोस् भनेर। ओप्पो कम्पनीको रेनो जुन चाहिँ रेनो एज चाहिँ अहिले चाहिँ अक्टोबरमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। भनेपछि हामीसँग यस्तो लिक्सहरू आएको छ कि यो मोबाइललाई हामीले चाहिँ 60 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्छौँ। हुन त साथीहरू 100 वाट, 80 वाटका विभिन्न चाहिँ स्वामीहरूले यिनीहरूले चाहिँ सोकेस गरिसकेका छन् भनेपछि यिनीहरूले चाहिँ एक्ज्याक्टली चाहिँ मोबाइलमा दिएका छैनन् भनेपछि अहिले चाहिँ रेनो एज जुन आउन लागेको छ अक्टोबर महिनामा, यसको मोबाइलमा हामीले चाहिँ 60 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। सो थिङ्क अबाउट it साथीहरू, 60 वाटको सुपर फास्ट चार्ज तपाईँले चाहिँ रेनो एज मोबाइलमा देख्न सक्नुहुनेछ। पब्जी मोबाइलमा चाहिँ अलरेडी नै उनीहरूले अपडेट पुस गरेका छन्। यदि तपाईँहरू चाहिँ पब्जी मोबाइल युज गर्नुहुन्छ भने डेफिनेटली तपाईँलाई थाहा छ, त्यसमा चाहिँ एउटा अपडेट आएको रहेको छ जुन रहेको छ 0.14.5 को अपडेट रहेको छ, जुन चाहिँ रोयल पासका रहेको छ। यसमा चाहिँ स्पेसल केही पनि त्यस्तो छैन, बगहरू र थिमहरूलाई उनीहरूले चेन्ज गरेका छन्। 0.2 GB को छ यो, त्यो तपाईँहरूले चाहिँ यसलाई चाहिँ अपडेट गर्नु भने तपाईँको गेमिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो हुनेछ। एप्पलले आफ्नो आइफोनहरूलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन् भनेपछि यी मोबाइलहरू छिट्टै नै हामीले चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्छौँ। मोस्ट प्रोबब्ली चाहिँ एन्ड अफ सेप्टेम्बर नभए पनि फर्स्ट विक अफ अक्टोबरमा चाहिँ नेपाली मार्केटमा हामीले चाहिँ आइफोन 11हरूलाई देख्न सक्नेछौँ। भनेपछि यसका जुन प्राइसहरू पनि हामीले चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानलमा भिजिट गरेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँहरू चाहिँ पुरानै चाहिँ जुन एप्पलका मोबाइलहरू युज गर्दै हुनुहुन्छ तपाईँको लागि पनि एकदमै खुसीको खबर छ, जुन चाहिँ तपाईँले चाहिँ iOS 13 को चाहिँ अपडेट देख्न सक्नुहुनेछ। यदि हामीले iOS 13 को अपडेटकै कुरा गर्ने हो भने सेप्टेम्बर 19 मा चाहिँ नेपाली टाइम अनुसार 10:45 मिनटमा चाहिँ उनीहरूले चाहिँ अपडेट पुस गर्नेछन्। सो यदि तपाईँहरूले चाहिँ 19 सेप्टेम्बरको 10:50 मिनटसम्म चाहिँ सायद तपाईँहरूको मोबाइलहरूमा चाहिँ नोटिफिकेसन चाहिँ आउन पर्छ। 19मा चाहिँ उनीहरूले चाहिँ पुस गर्न गइरहेका छन्, जुन चाहिँ iOS 13 रहेको छ। यसमा डार्क मोडहरू रहेको छ, विभिन्न चिजहरूलाई उनीहरूले चाहिँ इन्हेन्स गरेका छन्। स्पेसल्ली चाहिँ dark mode 30% face unlock system एकदम फास्ट गरेका छन् भनेपछि यसका साथसाथ इमोजीहरूलाई पनि उनीहरूले अपग्रेड गरेका छन्। र साथीहरू, तपाईँहरूले चाहिँ सजिलो तरिकाले आफ्नो आइफोनहरूलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ, जुन चाहिँ iOS 13 रहेको छ। यसमा पनि साथीहरू, यदि तपाईँहरूसँग चाहिँ 6 भन्दा तलको मोबाइलहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ यो अपडेट पाउन सक्नुहुँदैन, किनभनेपछि यो सफ्टवेयरले चाहिँ त्यो हार्डवेयरसँग चाहिँ कम्फर्टेबल छैन। यसको लागि तपाईँहरूको चाहिँ मोबाइलहरू चाहिँ 6S भन्दा चाहिँ माथि हुनुपर्छ। यदि तपाईँहरूसँग चाहिँ आइफोन 6S भन्दा माथिका मोबाइलहरू छन् भने चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ यो सफ्टवेयरलाई अपग्रेड गर्न सक्नुहुनेछ। र साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी कम्पनीको रियलमी X3 सायद चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। एक्ज्याक्टली हामीसँग चाहिँ त्यस्तो छैन साथीहरू, यो चाहिँ एउटा लिक्स र रुमर्सहरू मात्रै हो कि रियलमी कम्पनीले पनि आफ्नो केही मोबाइलहरूलाई दसैँभन्दा पहिले नै नेपाली मार्केटमा पनि लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ 28देखि 30 हजारसम्मको बिचमा चाहिँ रियलमी X3लाई हामीले चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। हुन साथीहरू, हामीसँग विभिन्न लिक्स र रुमरहरू आएको छ कि दसैँभन्दा अगाडि हामीले चाहिँ विभिन्न कम्पनीहरूका मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, बिजी भएको कारणले गर्दाखेरि मैले तपाईँहरूमध्ये धेरैजसो साथीहरूको चाहिँ कमेन्टको रिप्लाई दिन सकेको छैन। त्यसको लागि चाहिँ I'm really sorry, किनभने सेड्युल चाहिँ बिजीको कारणले गर्दाखेरि मैले तपाईँहरूको चाहिँ कमेन्टहरूका रिप्लाई चाहिँ दिन सकेको छैन। यसको लागि चाहिँ मैले चाहिँ Q&A टाइपको एउटा चाहिँ भिडियो चाहिँ प्रत्येक दोस्रो हप्ताको चाहिँ आइतबार हामीले चाहिँ पब्लिस गर्ने भनेर मैले एउटा पोल गरेको थिएँ। त्यहाँबाट तपाईँहरूमध्ये चाहिँ 80% जति साथीहरूले चाहिँ राम्रो भन्नुभएको छ, गर्नुहोस् भनेको छ। यसले चाहिँ 75देखि माथि नै छ, जे होस् 75भन्दा माथिको साथीहरूले चाहिँ हो लिएर आउनुहोस् भन्नुभएको छ भने चाहिँ त्यसमा हामीले आस्क टेक नेप्सको नाम राख्नेछौँ। यो हामी चाहिँ ह्यास ट्याग लगाएर आस्क टेक नेप्स तपाईँ गर्न सक्नुहुनेछ, जुन चाहिँ मैले अब आउन लागेको सन्डेमा चाहिँ मैले एउटा भिडियो बनाउने तयारी गरिरहेको छु। यसको साथसाथ साथी, यदि तपाईँहरूमध्ये कुनै पनि साथीहरूले एकदमै राम्रो कमेन्टहरू गर्नुभयो भने चाहिँ हामीले चाहिँ कमेन्टलाई पनि सर्ट आउट गर्नेछौँ। विकली टेक न्युज प्लस चाहिँ हामीले चाहिँ जुन चाहिँ Q&A question राखेका छौँ, एक्चुअली Q&A नभइकन पनि टाइप अफ Q&A नै भनौँ, हामीले चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको चाहिँ म रिप्लाई दिने तयारी गरिरहेको छु। र साथीहरू, सेकेन्ड विक अफ सन्डे हरेक महिनाको चाहिँ दुईचोटि चाहिँ हामीले चाहिँ यसलाई लिएर आउनेछौँ। हामी दुई हप्ताको जति पनि क्वेसनहरू छन्, स्पेसल चाहिँ सबैभन्दा बढी मात्रामा तपाईँहरूले सोध्नुभएको क्वेसनको चाहिँ एन्सर दिने म प्रयास गर्नेछु। डेफिनेटली सबैको चाहिँ मसँग सायद एन्सर नहोला, तर पनि म चाहिँ सकेसम्म जति हुन्छ तपाईँहरूको चाहिँ क्वेसनको चाहिँ एन्सर दिने तयारी गरिरहेको छु। र आउने जुन सन्डेमा हुन्छ भोलि चाहिँ हामीले चाहिँ फर्स्ट हाम्रो चाहिँ Q&A चाहिँ भिडियो चाहिँ आउट गर्ने तयारी गरिरहेको छु। Let's see, तपाईँले चाहिँ यहाँसम्म मलाई साथ दिनुभएको छ, अगाडिसम्म पनि तपाईँले चाहिँ साथ दिनु होला भन्ने चाहिँ ठुलो आशा छ। यसको साथसाथ साथै तपाईँहरू चाहिँ यो भिडियो सम्बन्धी हाम्रो च्यानल सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने तपाईँले डाइरेक्ट मलाई आफ्नो फेसबुकमा पनि तपाईँले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक न्युज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.